सिक्का जडित भेषमा भेटिएका यी व्यक्तिको वास्तविक नाम रामबहादुर दमै हो। पोखरा महानगरपालिका वार्ड नम्बर 25 हेमजा निवासी रामबहादुर अहिले सिक्का बाबाका नामले चिनिन्छन्। यिनले विश्वका 206 देशका सिक्का सङ्कलन गरेका छन् र तिनै सिक्का जडित पहिरनमा विश्वशान्तिको प्रार्थना गर्दै विश्व भ्रमण गर्ने यिनको धोको छ। तर पनि राज्यबाट आवश्यक सहयोग प्राप्त नभएको यिनले गुनासो गरेका छन्। साथै प्रदेशका मुख्यमन्त्रीदेखि प्रधानमन्त्री केपी ओली समेतलाई भेट्ने उनको योजना अझै पुरा भएको छैन। सिक्का जडित वस्त्र बनाउन पनि सहयोगको याचना गर्दै खर्च जुटाउनु पर्ने यिनको बाध्यता छ। जिल्ला प्रशासन कार्यालय कास्कीबाट चनम 501 रहेको मिति 2074-4-19 जारी पत्र बोकेर सिंहदरबारदेखि कर्णालीसम्म पुगेर एक्लै आफ्नो अभियानमा प्रचार प्रसारमा जुटिरहेका छन्। यिनी कतिपय ठाउँमा यिनीमाथि आक्रमण गरी सिक्का लुट्ने प्रयास पनि भएका छन्। तर पनि आफ्नो अभियानमा अडिग भई सहयोगको याचना गर्दै हिँडेको अवस्थामा पोखराको ड्याम साइडमा भेटिएका सिक्का बाबासँग गरिएको अनौपचारिक कुराकानी यहाँ जस्ताको तस्तै प्रस्तुत गरिएको छ। सिक्का बाबा भनेर चिनिन कसरी मन लाग्यो तपाईँलाई?
यो म पहिला प्रहरीको स्टाफ पनि हो सर, जुत्ता सिलाउँथेँ मैले। र म जुत्ता सिलाउँदा सिलाउँदै मैले सपना देखेर अनि सपनामा अब अरूको कोइन मैले कलेक्सन गरेर टाँसेर हिँडेको देखेको हुनाले अनि मैले अब नेपाललाई चिनाउनु पऱ्यो। अब अहिलेसम्म कुनै कन्ट्रीमा सिक्काहरू बोकेर लगाएर हिँडेको कोही पनि छैन, नेपाललाई अगाडि बढाउँ भनेर मैले अनि सिक्का टाँसेर हिँडेको सर। अहिले म नेपाल 3 राउन्ड घुमिसकेँ 77भित्र।
कति देशको सिक्का छ तपाईँसँग?
यो 206 देशको सर।
अनि यो सिक्का सङ्कलन कसरी गर्नुभयो?
यो मैले पोखराबाट हो सर, सबै नेपाली अब पर्यटक सबैबाट मैले यो अभियान दिएको छु। यो अभियानमा चाहिँ सबैले सहयोग गरिदिनु भनेर मैले सबैबाट कलेक्सन गरेर अहिले मैले 206 देशको पुऱ्याइसकेँ।
भनेपछि तपाईँ पोखरै बसेर 206वटा देशको सिक्का सङ्कलन गर्नुभयो।
हजुर, पोखरैबाट।
भनेपछि तपाईँसँग 206वटा देशका पर्यटकहरू प्रत्यक्ष सम्पर्कमा रहे अथवा विभिन्न होटल व्यवसायहरूसँग समन्वय गर्नुभयो?
हजुर, विदेशबाट आउने दाजुभाइहरूले सबैले सहयोग गरिरहेको छ। उनीहरूले उहाँ युट्युबमा फेसबुकमा हेरेर छुट्टीमा नेपालमा आउँदाखेरि सिक्का बाबा कुन जिल्लामा छ, कहाँ बसेको भनेर उनीहरूले खोज्दै पनि मलाई सहयोग गरेको छ।
ए
र अहिले म चाहिँ यो कपडा नयाँ चेन्ज गर्नुको लागि र सबै दाजुभाइहरू फेरि सहयोग गरिदिनु भन्नुहुन्छ।
भनेपछि तपाईँले अब यो 206वटा सिक्का जसरी जडान गरेर यो ड्रेस बनाउनु भयो, यो पुरानो भयो, अब नयाँका लागि सहयोगको याचना गर्दै हुनुहुन्छ।
हजुर हजुर,
ए हजुर हजुर। कति सहयोग सङ्कलन गर्नुभयो अहिलेसम्म?
मैले अहिलेसम्म होइन यो कपडा अब 6-6 महिनामा फेर्नुपर्छ, 6-6 महिनामा मैले सहयोग गर्छु।
ए
नत्र भने अब मलाई अब नेपालमा अब गाडी प्लेनहरू सबै सरकारबाटै फ्री गरिदिइरहेको छ, यातायातले हेरिरहेको छ, खाना बस्न प्रहरीले जिम्मा दिइरहेको छ, जताततै प्रहरीले हेरिरहेको छ, सुरक्षित उनीहरूले दिइराख्नुहुन्छ, प्रशासनले पनि हेरिरहेको छ प्रत्येक जिल्लामा।
अनि तपाईँको यो सिक्का देखेर कसैले तपाईँमाथि आक्रमण गर्ने त्यस्तो असुरक्षा खतरा भएको छैन?
त्यो त त्यस्तो अब दुई ठाउँमा पहिला भएको थियो के अरे, त्यो चाहिँ मैले अब युट्युबमा हालिदिइसकेको छु। अहिले चाहिँ अब त्यति खतरा अहिले भएको छैन।
कहाँ कहाँ भयो त्यस्तो खतरा तपाईँलाई?
त्यो जुम्ला र उता स्याङ्जामा हो, के अरे कालीकोट र स्याङ्जा।
ए भनेपछि के लुट्न आयो क्या तपाईँको सिक्का?
फोन लाग्ने थिएन त्यतिखेर, गाडी नै रोकेर अब त्यससँग पुरानो पैसाहरू छ भनेर बसिरहेको थियो।
खास यो पुरानो पैसा के हुँदो रहेछ र?
खै मलाई त्यो त थाहा छैन, म त कलेक्सन गरेको हो होइन।
हजुर
र मैले चाहिँ अब पुरानो कस्तो हुन्छ के हुन्छ मलाई पनि थाहा छैन। र मैले त एउटा के भने नेपालमा सङ्ग्रहालयमा बसोस्, पछि म मरेपछि नेपाललाई चिनोस् भनेर नेपाललाई चिनाउनको लागि अगाडि बढेको हो।
हजुर हजुर।
आखिर मैले यो सिक्का मैले लिएर जानु त होइन, आखिर नेपालमै छोडिने हो।
कति कति समय लाग्यो त तपाईँलाई यसो 206वटा भन्नुभयो होइन? कति?
206 देशको।
6 देशका सिक्का सङ्कलन गर्न कति समय लाग्यो?
अब अहिले म नेपाल घुम्न लागेको 7 वर्ष भयो र अब कलेक्सन सबै गर्दाखेरि अहिले लगभग चाहिँ 10 वर्ष जति पुग्नु लाग्यो। म अझै कलेक्सन गर्दैछु,
ए ए
अझै पनि विदेशबाट आउनेहरूसँग सम्पर्क गरेर माग्दैछु।
अनि तपाईँले आफ्नो शेषपछि यो के राष्ट्रिय ढुकुटीमा दिनुहुन्छ कि के गर्नुहुन्छ, के छ?
सरकारलाई नै हो, नेपाललाई नै अब, किनभने मैले अब माग गरेको सरकारले हेऱ्यो भने अब सरकारलाई नै हुने भयो कि होइन र।
हजुर
अब नत्र भने अब मैले चाहिँ भोलि अब कुनैले म्युजियम खोल्छु ल अब म्युजियम राख्नु पऱ्यो भने कुनै जिल्लाले पहल गर्यो भने त्यही जिल्लाले मलाई हेऱ्यो भने त्यही जिल्लामा म दिन पनि सक्छु।
भनेपछि सङ्ग्रहालयमा राख्ने विचार गर्नुभएको छ।
हजुर, अहिलेसम्म त मैले अब सुशील कोइराला देख्नु त मैले अहिले सबै भेटेँ भने पनि हुन्छ मन्त्रीहरू र प्रत्येक जिल्लामा।
प्रधानमन्त्री सुशील कोइरालाले के भन्नुभयो तपाईँलाई भेट्दाखेरि?
उहाँले अब पहिला चाहिँ अब सुशील कोइराला नदिँदै उहाँले चाहिँ अब मलाई हेर्छु भन्नुभएको थियो र उहाँको पालामा मलाई कमल थापाले पासपोर्टले अड्काइदिए भएर मैले चाहिँ पासपोर्ट नपाएको हुनाले अब सुशील कोइरालासँग मैले चान्सै पाइनँ।
हजुर हजुर
र पासपोर्ट चाहिँ अड्किएको हो। र पछि गृह मन्त्रालयमा आर्थिक सहयोग पनि मलाई चाहिँ सुशील कोइराला हुँदाखेरि नै हो। त्यतिखेर केपी ओली एक महिना मन्त्री हुनुहुन्थ्यो। त्यो बेलामा मैले चाहिँ गृह मन्त्रालयमा आर्थिक सहयोग पनि मलाई तोक लाएर पनि दिएको हो, तर गृह मन्त्रालयमा सचिवले चाहिँ दिन्न भनेर पत्र च्यातेर फ्याँकिदिएँ भनेर पहल भयो आर्थिक सहयोगको पनि।
हजुर।
अनि त्यहाँबाट पछि मैले अब सुशील कोइराला यिनीहरू अब होइन अब विद्या भण्डारी सबै जिल्लामा भेटेको छु, उनीहरूलाई देखेको छु। र कुनै अब पर्यटक मन्त्रीहरू पनि मसँग मञ्चमा पनि महोत्सवहरूमा पनि बोलचाल भएछ। र काठमाडौँ आउनुहोस् भन्नुहुन्छ, काठमाडौँ गयो, भित्र छिर्दाखेरि कसैलाई भेट्न दिँदैनन्, कहिले मिटिङ भन्छ कहिले के भन्दैन। हेर्नुहोस् अब काठमाडौँमा होटल महँगो छ, दिनभरि सहयोग उठाएर होटलको रुमको खर्च तिर्न मलाई गाह्रो छ। त्यसले गर्दाखेरि समस्या धेरै छ मलाई अहिले चाहिँ। अब
अनि अहिलेको प्रधानमन्त्री केपी ओलीलाई पनि भेट्नुभयो?
उनलाई मैले चुनाव अगाडि भेटेको, अहिले चुनाव पछाडि अहिले उहाँ
ए, उहाँ प्रधानमन्त्री भएपछि भेट्नु भएको छैन?
अहिले प्रधानमन्त्री भएपछि भेट्न गएको छैन, तर म अब जाँदैछु काठमाडौँ, अब जाँदैछु।
हजुर।
अब उहाँले चाहिँ अब के गर्नुहुन्छ उहाँसँग मैले त्यही हो, मैले त अब संसार मैले होइन चिनाउन चाहन्छु, संसारलाई भेट्न चाहन्छु, नेपालमा यस्तो छ भनेर सबैले हेरुन्, चिनुन्, भेटुन्।
के कुरा राख्नुहुन्छ उहाँसँग गएर?
र उनीहरूले आर्थिक सहयोग गरेको छ, मैले नेपाल सरकारकै खातामा पनि हालिदिन्छु। मैले भनेको म कमाउनको लागि होइन, म आफ्नो भविष्य बनाउनको लागि होइन, सिर्फ नेपाललाई चिनाउनको लागि भनेर मैले त्यो सोचेको हो कि।
हजुर।
अब खोइ अब क्या हुन्छ उहाँले, अब उहाँले पहिला त भन्नुभएको सिडिओ साहबलाई चुनाव अगाडि सिडिओ साहबलाई दिनुभएको थियो काठमाडौँ जिम्मामा, सिडिओ साहबले वास्ता गरिदिनु भएन चुनाव पछाडि।
भनेपछि तपाईँले प्रधानमन्त्री केपी ओलीको समय त माग्नु भएको छैन, उहाँसँग समय माग्नु भएको छ?
अहिले म उहाँसँग भेट हुनु भएको पनि छैन, तर उहाँले चाहिँ अब देशको लागि अझै उहाँले अब सबै पार्टीहरूलाई अब सबै जनताहरूलाई होइन मायाको कुरा उनीहरूले कस्तो हिसाबले मिलाउने त्यो पक्षमा उहाँ अगाडि बढिराख्नु भएको छ। अहिले उहाँलाई मैले झ्याप्पै भेटेर बोल्ने टाइम पाउँदिनँ भने मैले उहाँलाई समय दिइरहेको छु, म पनि घुमिरहेको छु। अहिले कपडा फेर्नलाई एकदम समस्या परेको छु सर। अब के गर्नु, अब शरीर त दुखाएर साध्यै भएन मलाई। अब मन्त्रालयमा यहाँ पोखराको मन्त्रालयमा पनि अब दुई तिनचोटि भेट्न गएँ, अब भेट्नै दिँदैन कसैले पनि। अब
अनि यो गण्डकी प्रदेशको मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ हुनुहुन्छ, उहाँलाई भेट्न जानुभएको छैन तपाईँ?
म दुईचोटि तिनचोटि गएँ सर उहाँलाई भेट्छु भनेर, तर हाम्रो प्रहरी स्टाफबाट र अनि जुन अब उनीहरूको चाहिँ पिएहरू हुन्छन् नि, अब यिनीहरूले चाहिँ कहिले बाहिर गयो भनिन्छ, कहिले चाहिँ मिटिङ छ भनिन्छ, भेट्नै दिँदैन सर उहाँलाई।
हजुर हजुर। अनि यो सञ्चार माध्यमबाट मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले सुन्ने गरी के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
उहाँलाई त मैले त अब भन्न चाहन्छु कि अब किन भन्दा अब अहिलेसम्म किन भन्दा म पनि एउटा परिवार कास्टको मान्छे हो होइन र। आज मैले चाहिँ जति मैले जुन अभियान लिएर हिँडेँ, अहिले नेपालमा चाहिँ अहिले माछाको तर्ला फेरिन्छ, नेपाल फेरिँदैछ, बिस्तारै विकास हुँदैछ होइन। अब पहिला पहिला महिलाहरू पनि कति हिंसीमा थिए, कति हेलामा थिए, अहिले उनीहरूले पनि अधिकार पुरै पाइरहेका छन्, उनले पनि माथिसम्म पुगेको छन्, उनले पनि राम्रो काम गर्दै गएको छन्। यो मलाई धेरै खुसी छ। अहिले जति नै नेपालमा अब सबभन्दा नेपालको मैले एउटा के छ भन्दा सबभन्दा चाहिँ नेपाल पुरै राम्रो छ, हिमालले घेरिएको नेपाल हो, हात्तीको नेपाल हो। तर अहिलेसम्म किन भन्दा मैले चाहिँ अरू जिल्लाबाट मैले चाहिँ बरु मैले अब कालीकोटबाट बरु मुख्यमन्त्रीले सुर्खेतबाट उहाँले बरु चाहिँ ल 5 वर्ष पुग्नु भयो, बरु म हजुरलाई एउटा गाडी दिन सक्छु भनेर उहाँले पहल गर्नुभएको छ सुर्खेतबाट, हजुर कालीकोट मुख्यमन्त्रीले।
ए हजुर। ए
र अहिलेसम्म पोखरामा मैले कुनै मन्त्री भेट्न पनि दिएको छैन। म अस्ति चाहिँ हाम्रो
भनेपछि कर्णाली प्रदेशको मुख्यमन्त्रीले तपाईँलाई गाडीको अफर गर्नुभयो,
गर्नुभएको छ, उहाँले म दिन्छु 5 वर्षपछि भनेर उहाँले मलाई पहल गर्नुभएको छ। उहाँको
5 वर्षपछि त उहाँको कार्यकाल सकिन्छ, अनि कसरी प्राप्त गर्नुहुन्छ त?
अब खोइ अब उहाँले अब त्यो पहल राख्नुभएको छ के अरे, मलाई अब उहाँले चाहिँ बोलेको पुरा गर्न सक्नुहुन्छ भने उहाँको इच्छाको कुरो हो। तर मैले दिनुहुन्छ भने म त्यो टाइम सिचेर त्यो मितिमा मलाई गाडी दिनुहोस् भने म जान्न, तर उहाँले इच्छा छ भने उहाँले बोलाएर दिनुभयो भने दिनुभयो, होइन म गाडी दिनु भने अरू सहयोगमा केही गर्छु भने गर्नुहुन्छ भने गर्नुभयो। तर उहाँको घरै पनि म पुगेर आएको छु कालीकोटमा। उहाँको अब बुढी पनि पहिला टिचर हुनुहुन्थ्यो, स्कुलको टिचर हुनुहुन्थ्यो। अब अहिले उहाँले चाहिँ राम्रै अब जस सुर्खेतबाट गरिराख्नु भएको छ, जनताहरूलाई नै चित्त बुझाइराख्नु भएको छ। र पोखरामा चाहिँ मैले अस्ति चाहिँ अब हाम्रो शिक्षा मन्त्रीलाई पनि भेट्न गएँ, जाँदाखेरि चाहिँ शिक्षा मन्त्रीले चाहिँ जम्मा 500 रुपियाँभन्दा सहयोग गर्न सक्नु भएन, त्यो पनि ठिकै छ भने मैले अब त्यही पनि हात हातै हिँडेँ होइन। अब पछि पछि चिनिँदै जान्छ, भेटिँदै जान्छ, जनताहरूले पनि बुझ्दै जान्छ भन्ने सोचाइमा म छु सर। अब मैले एउटा चाहिँ गुफा बनाउनु लागेको, त्यो गुफाको लागि पनि सहयोग नपाएर हेर्नु अड्किरहेको छु। अब हाम्रो पोखराबाट गरिदियो हुन्थ्यो भन्न खोजेको हो कि अब पोखरामा कसैले वास्ता गर्दैन, नगरपालिकाले गयो भने अब यो 1500 दिन्छ, त्यसले कपडा आउने कुरो पनि भएन, अब केही आँट्नु पनि सक्दैन मैले हेर्नु।
अनि तपाईँले कति देशको भ्रमण गर्नुभयो भन्नुभयो अघि?
बाहिर त जानै दिएको छैन सर, अहिले दिएको छैन, इन्डिया पनि छिर्नै दिएको छैन।
ए, दिएको छैन?
दार्जिलिङ सिक्किमबाट पनि मान्छेहरू नेपालीहरू लिन आइरहेका छन्, उनीहरूले पनि इन्डियामा चाहिँ मलाई छिर्नै दिएछन् बोर्डरबाट कुनै ठाउँबाट।
भनेपछि तपाईँलाई यो सिक्काको ड्रेससहित विदेश घुम्ने इच्छा पनि छ?
हजुर, विदेश घुम्ने इच्छा छ। अब मेरो उमेरले पनि कम हुँदै गयो। अब सरकारले अब राम्रोसित अब ऊ नगरेको भएपछि अब मैले चाहिँ अब किन भन्दा लास्ट फाइनल अब सरकारलाई एकचोटि भेटेर पहल गर्छु फेरि त्यस पछाडि अनि मैले एउटा अब गुफा बनाएर बस्छु भनेको छु।